हेलो भाइ नमस्ते, के छ हालखबर? सेम टु you भाइ, सेम टु you. Hello बाबु नमस्ते, के छ हालखबर? सन्चै हुनुहुन्छ? ल विजयदशमी शुभकामना है बाबुहरू दुईजना। ल ल दाइ दर्शन है दाइ, दाइ विजयदशमी शुभकामना है दाइ। ल यता सानो भाइलाई पनि कान्छोलाई। ल यहाँ यता भाइ दुईजनालाई नि शुभकामना है विजयदशमीको। के छ, आराम हुनुहुन्छ? ल भेट भयो धेरै पछि खुसी लाग्यो है। हेलो बाबु नमस्कार, ल विजयदशमी शुभकामना है।
Thank you, नमस्कार।
धेरै धेरै पछि तपाईँले देख्नु भयो, मैले खुसी लाग्यो। भाइलाई त मैले भेटिसकेँ होइन। विजयदशमी शुभकामना है बाबुलाई।
Thank you दाइ, सेम टु you.
ल धन्यवाद। ल
त्यहाँ पिङमा जाउँ न त। ल
पिङमा जाउँ भने
यहीँ बसेर कुरा गर नि, यता जाने र उता जाने
पिङमा जाउँ भने कसरी।
ल दाइ नमस्कार है सबैलाई। ल विजयदशमीको शुभकामना सबैलाई।
सुनिहाल्छ नि कुरा।
यो धेरै पछि सबैलाई भेट्न पाएँ, खुसी लाग्यो। ल भाइहरू भतिजहरू को को हुनुहुन्छ सबै। ल विजयदशमी शुभकामना है भान्जा बाबु सबैलाई, दाइलाई पनि शुभकामना। ल के छ कान्छा, विजयदशमी शुभकामना है।
ठिक छ दाइ, विजयदशमीको धेरै धेरै शुभकामना सबैजनालाई।
सेम टु you. ल ल दाइलाई पनि शुभकामना। ल दाइ दर्शन है, के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ है।
ल विजयदशमी शुभकामना दाइलाई।
धन्यवाद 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 भाइलाई।
मोटाउनु भएछ होइन?
मेरो त मोटाउन त केही छैन।
ल दाजु दर्शन नमस्ते है दाइ दुईजनालाई।
नमस्ते ल भाइ नमस्ते।
ल विजयदशमीको शुभकामना हजुरहरूलाई।
मेरो पनि अनि दाइको पनि है त भाइलाई।
ल धन्यवाद। आज यति धेरै मान्छे चाहिँ यहाँ जम्का भेट भएछ, हजुरहरूलाई केही भन्नु छ र?
ओहो यत्रो युवाहरू के जम्मा भएको छ, के भन्ने यार, खुसी लागेको छ है।
माइल दाइलाई
सधैँभरि यस्तै भए त हुन्थ्यो।
भेट हुँदा मलाई एकदम खुसी लागेको छ होइन? ल धन्यवाद दाइहरूले गर्दा जुटाउनु भयो, खुसी लाग्यो।
अब यो युवाहरूले चाहिँ अब केही गरिदियो हुन्थ्यो, केही नगरेर चाहिँ दुःख लागेको छ।
गर्छ अब बिस्तारै गर्छ।
यसो गोलो लाएर बस्नु, गोलो बस्नु न,
अट्दैन के गोलो त चेप्टै बनाउनु पर्छ।
ट्राई गरौँ न, ल
ल जेठा विजयदशमीको शुभकामना।
यस्तैमा गोलो जहाँ छ त्यहीँ गोलो बनाइदिनु।
ल के छ खबर, आरामै हो त?
ठिकै भन्नु पर्यो त, आरामै भन्नु।
म भिडियो बनाइरहेको छु कि।
को हो
अगाडि आउने
सुरुवात गर्ने खास हामी आज किन जम्मा भएको छौँ?
चाँडो
भर्खरको युवा होइन, जल्दो बल्दो स्याम्पीसँग छ, अब स्याम्पीसँग लगाइदियो।
म बोलौँ त,
बोलौँ बोलौँ बोलौँ।
बोलौँ।
ए सुन्नु है गाइस।
सबैजनालाई नमस्कार। अनि
नमस्ते गर्ने।
हामी चाहिँ यहाँनिर विजयादशमीको शुभकामना आदान प्रदान गरौँ, भेटघाट गरौँ। धेरै समय भयो भेटघाट नभएको, खालि बाहिर मात्रै कुरा गर्छौँ। कतिजना जम्मा हुँदो रहेछ भनेर यसो जम्मा हुनको लागि मात्रै पनि जम्मा भएको हो। अनि सबैजना जम्मा भएर यसो केही योजना बनाउँदाखेरि के गर्दाखेरि के हुन्छ, कसो गर्दाखेरि सजिलो हुन्छ भनेर विशेष त विजयादशमीको शुभकामना नै हो। अनि गफसफ गरौँ भनेर नै हो, भेटघाट गरौँ भनेर हो, अब छलफल गरौँ। एउटा हामीले योजना बनाए अनुसार चाहिँ मन्दिर बनाउने कतैतिर अथवा सामाजिक कार्यहरू के गर्न सकिन्छ त्यो गरौँ। जस्तै तिनीहरूको मिटिङ बस्दाखेरि पनि छलफल गरेको छौँ। एउटा जस्तो कहीँ जम्मा हुने यसो गरी वर्षमा एकपल्ट त जम्मा हुनु कमसेकम भन्ने तरिका हो। कसरी जुट्न सकिन्छ, कसरी भेट्न सकिन्छ भन्ने तरिका छलफल गर्दाखेरि सबैजना छलफल गरौँ, एउटा साझा निष्कर्ष निकालौँ अनि अगाडि बढौँ न भन्ने कुरा गर्दाखेरि चाहिँ थोरै दुई तिनजना जम्मा हुँदाखेरि आज यति धेरै जम्मा हुँदो रहेछ, धेरै खुसी लाग्यो। अब के गरौँ, दाइबाट सुरु गरौँ, अरू साथीहरू आउने बाँकी छ के अरे, अब यहाँ धेरै भएपछि दाइको योजनाबाट सुरु गरौँ।
ठिकै छ, सबैलाई नमस्ते।
छौँ है, अझै साथीहरू जोडिने बाँकी छ। यो दसैँमा जोडेको बेलामा हामी केही सरसल्लाह गर्नु सक्यो भने, हामी केही योजनाहरू बनाउन सक्यो भने कमसेकम यो उमेर भनेको अत्यन्त ऊर्जा, यतिखेर चाहिँ एकदमै ऊर्जा हुन्छ कि यो उमेरलाई चाहिँ प्रयोग गरौँ नि त समाजको लागि।
सुषमा सुषमा।
हामीले हाम्रा फेरि है हामी हाम्रोभन्दा पछाडि आउने भाइ बहिनीहरूले पनि अनुसरण गरौँ। जस्तो हामीले केही अगाडिको अग्रजहरूले अलिकति उहाँहरूले गर्नुभएको कार्यहरूबाट हामी अलिकति प्रभावित भयौँ, हामी त्यो कुरामा अलिकति उहाँहरू सँगसँगै लाग्यौँ र त्यो कुराले हामीलाई जहिले पनि इन्सपायर गरिरहेको थियो। अनि हामीलाई चाहिँ के खड्किरहेको थियो भने हामीले यो भाइ अब जुन अहिले जुन सर्कलको भाइ बहिनीहरू छन् उहाँहरूलाई त जोड्नै सकेन छ, हामीलाई एकदम आत्मग्लानि भयो कि किन जोड्न सकेनौँ भन्दाखेरि त उहाँहरूलाई कहिले पनि राखेर सामाजिक कार्यमा लागि यसो गरौँ भनेर योजना बनाएनौँ, बनाउन चाहिँ उहाँहरूलाई चाहिँ अगाडि सारेनौँ। नसारिसकेपछि के हुँदो रहेछ भने त्यो नेतृत्वै आउँदैन रहेछ क्या। भयो कि अहिले यत्रो यङहरू 101 छन्, सब 101 नेतृत्व गर्न सक्ने भइसकेको छन् है, तर उहाँहरूलाई नेतृत्व जिम्मा दिने कामै हामीले गरिन्छौँ जस्तो लाग्यो। उहाँहरू जब अरूबाट हामीले चाहिँ हाम्रो अग्रजहरूबाट चाहिँ हामीले चाहिँ नेतृत्व चाहिँ एउटा चाहिँ ग्रहण गर्ने कामहरू हल्का फुल्का गऱ्यौँ, तर हामीले ह्यान्डओभर गर्नलाई चाहिँ प्रयत्नै गरेनौँ अथवा त्यो खालको माहौलै बनाएनौँ। त्यो एकदमै हामी बिचमा विशेष गरी श्यामकृष्ण भाइ हामी जम्मा भएको बेलामा के गर्ने त गाउँमा जहिले पनि हामी जान्छौँ, त्यत्तिकै फर्किन्छौँ आउँछौँ, त्यहाँको लागि केही पनि गर्न सकेन। हामी जुट्ने कमसेकम एक ठाउँ बसेर केही सरसल्लाह गर्ने, भेटघाट गर्ने, रमाइलो गर्ने ठाउँै भएन अहिलेसम्म भन्ने खालको कुराहरू चाहिँ भइरहेको थियो। योभन्दा 2-3 वर्ष भयो, 4-5 वर्षै भयो कि हामी त्यो सल्लाह गरेको। त्यो ठ्याक्कै यस्तो बेला कहिले जुट्ने त भन्ने कुरा जस्तो भएर हुँदै भएन। अनि भाइले अस्ति पनि भन्नुभएको थियो, यसपालि त के गर्नुपर्छ दाइ भन्नुभएको थियो। त्यही भएपछि ल ठिकै छ भनेर हामी एक किसिमको जुटौँ नि त, हामी यस्तो युवाहरू जान्छौँ, सबैलाई खबर गरौँ, थोरै समय बसौँ, अरू केही नभए पनि अरू केही योजना नबनाइन्छ भने पनि त दसैँ बेलामा आएको बेलामा एउटा अनुहार त हेर्न पाइन्छ, यतिको लागि मात्रै भने त जुटौँ भनेर चाहिँ हामी जुटेको आज। अब हामी धेरै ठुलो कुरा त हामी त्यस्तो नगरौँ, तर पनि हामीले गर्न चाह्यो भने पनि गर्न सकिन्छ। जस्तो हाम्रो यहाँनिर सार्वजनिक यत्रो हाम्रो नेवारको समुदाय बिचमा, हाम्रो गाउँको बिचमा पनि यस्तो सार्वजनिक संस्थाहरू छैन। जस्तो नेवारहरूको मात्रै बसेका ठाउँमा नेवारहरूको गुठी हुन्छ, त्यहाँ कमसेकम वर्षमा एकचोटि त्यहाँ पूजाहरू होला, त्यो माध्यमले भेटघाट हुन्छन्, भेटघाट भइसकेपछि अर्का प्रति आत्मीयता बढ्छ, त्यो खालको चाहिँ भइरहेको हुन्छ। तर हाम्रो यहाँ चाहिँ मौलो थियो एउटा अलिकति जोड्नमा है, मौलो छुट्याएदेखि चाहिँ हामीलाई एकदमै खड्किरहेको कुरा चाहिँ यो थियो कि मौलो जोड्नु नसकौँ होला, तर हामीले अरू कुनै माध्यमबाट जोड्न सक्छौँ कि भन्ने खालको तरिकाले चाहिँ अलिक सरसल्लाह गरेको छौँ। त्यो सन्दर्भमा एउटा सामूहिक गुठी घर जहाँ चाहिँ हाम्रो सबैले अपनत्व होस्, सबैले चाहिँ आएर त्यहाँनिर चाहिँ आफ्नो भेटघाट गर्न सकोस्, अथवा वर्षमा एकचोटि भेटघाट गर्ने कार्यक्रम राखौँ, अथवा त्यो बनाउँदाखेरि चाहिँ हाम्रो बिहा भोज पार्टी जति पनि हुन्छ त्यही ठाउँमा गर्ने एउटा चाहिँ त्यस खालको घर बनाउँ भन्ने यस्तो कुराहरू पनि उठ्यो। उठिसकेपछि हामी छलफल गऱ्यौँ। अब अहिले त विभिन्न उ छ, स्रोतकै लागि भने त यति युवा परिचालित हुने पनि समस्यै छैन जस्तो लाग्छ। एउटा कुरा के हुन्छ भने आर्थिक कुरा चाहिँ के हुन्छ भने मैले योभन्दा अगाडि पनि भोगेको कुरा चाहिँ म भलै एक पैसा सहयोग गर्न सक्दैन थिएँ त्यतिखेर, तर यहाँ अग्रजहरूले चाहिँ ल पैसा उठाउनु पऱ्यो स्कुलको लागि भने चाहिँ म दौडिन्थेँ क्या, माइन्ड के अरे त्यो बेगबुक बोकेर उहाँ सँगसँगै दौडिन्थेँ। मैले जानेको बुझेको ठाउँसम्म उहाँले दिएको प्याडहरूमा मैले चाहिँ उठाएर गएर दिन्थेँ। त मसँग त्यो क्षमता राख्यो भने अहिले त्यत्रो यो।